सही गरेको कुरालाई सही भन्नु यदि कसैले झोले भन्छन् भने that's okay, हामी झोले भन्नलाई तयार छौँ। तर झोले भन्दै गर्दाखेरि आज कतिले हामीलाई भन्लान्, ठिक छ, तर हामीले यो राष्ट्रको निम्ति त्यो झोला बोक्नुपर्छ भने तयार छौँ, त्यो ट्यागलाइन बोक्नलाई तयार छौँ।
भाषण र आश्वासन दिएर शासन गर्नेहरू धेरै आयो। हामीले यहाँ काम गरेर देखाउनको लागि हो। उहाँलाई फेरि त्यो भाषण गरेर मात्रै उहाँले हामीलाई मान्नुहुन्न। यो उहाँको टिममा त तपाईँको पसिना बगाउने, माटोलाई छुँदाखेरि नलजाउने खालको मान्छे मात्रै उहाँलाई मन पराउनुहुन्छ। त्यही भएर म यहाँ आएको हो।
मैले भिर्ने खुकुरी कसले भिर्ला, मैले खाने थालमा कसले खाला, ए मेरो बुढाले खाएको थालमा कसले खाला, मेरो बुढा सुत्ने ओछ्यानमा को सुत्ला भनेर भन्दाखेरि चाहिँ मै सुत्ला भन्थ्यो अरे। लास्टमा बुढाले गरेको ऋण कसले तिर्ला भन्दाखेरि चाहिँ तिम्रो पनि बोल्न है भने जस्तो पारा देखियो होइन त।
हो हो।
हर्क साम्पाङको मान्छेहरू आउनुभयो, साथीभाइहरू जम्मै भेला भयो। अन्त म पनि यसमै जोड्छु भनेर म पनि यसै
साथीभाइहरू आएर चाहिँ तपाईँ आउनुभएको कि तपाईँलाई हर्क साम्पाङको अभियानमा चाहिँ जाउँ जाउँ लागेर आउनुभयो?
अझ त हर्क साम्पाङकोमै जाउँ जाउँ लागेर आएको, अनि हेरिरहन्छु म।
हर्क साम्पाङको भिडियोहरू हेर्नुहुन्छ? कस्तो लाग्छ भिडियो? हर्क साम्पाङ कस्तो मान्छे हो जस्तो लाग्छ?
अन्त उहाँ राम्रो मान्छे हो।
जसले चिल्लो कुरालाई चिल्लो कुरा गर्छ नि, मिठो कुरा गर्छ नि, फिल्टर गरेर, त्यो मान्छे डेन्जर हो। तर सत्य बोल्ने मान्छेको जहिले सत्य जहिले पनि तितो हुन्छ के, लास्टमा गएर त्यो मिठो हुने।
भनेपछि हर्क साम्पाङले सत्य बोल्नुहुन्छ।
ए उहाँलाई कुनै त्यो नै छैन, तपाईँको उहाँ सत्य हुनुहुन्छ। म यतिकै उहाँको अन्धभक्त होइन, मलाई गहिरो अनुसन्धान गरेर मात्रै मैले उहाँलाई मानेको हो। उहाँ देशको लागि चाहिँ उहाँ एउटा योद्धा नै हो। म त हर्क साम्पाङलाई यतिसम्म भन्छु कि तपाईँको यो हर्क साम्पाङ एउटा बुद्धै हो।
अफ्रिकी मुलुकमा हेर्नु भने ईब्राहिम ताउरे, उसले हिजो चाहिँ विश्वको चाहिँ गरिब मुलुकमध्ये गनेको अहिले ईब्राहिम ताउरे उदाउँदै गर्दाखेरि अहिले चाहिँ उसले चाहिँ 0% करप्सनमा चाहिँ उसले चाहिँ त्यहाँनिर सडकहरू निर्माण गर्दैछ। त्यस्तै एउटा 0% चाहिँ करप्सन गरेर भ्रष्टाचार रहित मुलुक बनाउनलाई
नेपालमा त्यस्तो चाहिँ ताउरे जस्तो नेता को हुनसक्छ त?
अब जन्मिनु भनेको अहिले हर्क साम्पाङ बाहेक अरू उपाय नै छैन। वान एन्ड ओन्ली अप्सन भनेकै एक मात्रै, अरू छैन यति बेलाको लागि।
एक मात्र नेता हर्क साम्पाङ।
त्यही पुलिसले तपाईँको पछिल्लो चुनावमा उहाँले चुनाव जितेपछि त्यही पुलिसले उहाँलाई सलाम ठोक्नु पर्यो। त्यही भएर सत्य काम गर्ने र सत्य कुरा गर्नेलाई कहीँ पनि डराउनै पर्दैन। त्यो सत्यको जित सत्यको जित अवश्य हुन्छ। त्यो हिसाबले चाहिँ म यहाँ त्यो उहाँबाट चाहिँ मलाई जोस जाँगर आएर चाहिँ यहाँसम्म म आइपुगेँ।
देशले एउटा चाहिँ विषम परिस्थिति भोगिरहेको बेला देशलाई एउटा अभिभावकको आवश्यकता थियो। त्यो कोही मान्छे पनि अघि नआउँदै गर्दाखेरि 2 दिन जुन भ्याक्युम पिरियड भयो, विगतमा भएको 2007 सालका 2045-46 सालको चाहिँ आन्दोलन, त्यसपछि 62-63को आन्दोलन, त्यति बेला यो भ्याक्युम पिरियड थिएन र त्यहाँ खेल्ने ठाउँ खासै थिएन। तर यो 2 दिनको पिरियड जुन भ्याक्युम पिरियड हो, यसमा चाहिँ धेरै मान्छेले खेलेर चलखेल गरे र उनलाई चाहिँ एउटा चाहिँ हाँसोको पात्र कतिले चाहिँ होइन, कतिले चाहिँ अवसरवादी भने। तर यदि यो राष्ट्र बनाउनलाई यदि कसैले अवसर खोज्छ,
हर्क साम्पाङ अवसरवादी नै हो त?
यदि यो राष्ट्र बनाउनलाई उसले त्यो अवसर त्यो जिम्मेवारी लिन्छु भनेर आउँदै गर्दाखेरि आज कतिजनाले अवसरवादी भए, कतिजनाले त्यसपछि भएका नेतृत्वले के के काम गरे? उसले त बनाउँछु भनेर आएको हो नि त, गर्छु भनेर म यो जिम्मेवारी लिन्छु। आलोचकहरूले के बुझ्दैनन् भने त्यो भित्रका नीतिगत कुराहरू, त्योभित्र धेरै नीतिगत कुराहरू छन् र हामीले जस्तो चाहिँ विकसित मुलुक चाइना, जापान जस्ता मुलुकहरूलाई हेर्ने हो भने उनीहरूले कति दिन पढाउँछन्? उनीहरूले व्यवहारिक शिक्षा छ नि। र हर्क साम्पाङले यो भन्दै गर्दाखेरि माटोसँग सुहाउँदो व्यवहारिक र प्राविधिक शिक्षा है, त्यहाँनिर खेलसँग सम्बन्धित होला, त्यहाँनिर संस्कृतिसँग सम्बन्धित होला, त्यो अरू शिक्षाहरू किताबी शिक्षा हप्ताको 3 दिन, बाँकी अरू रहेका 3 दिन चाहिँ त्यसपछि कृषिसँग छ, प्रविधिसँग छ, खेलकुदसँग छ। यी अन्य व्यवहारिक शिक्षाहरू चाहिँ सञ्चालन गर्नुपर्छ र उनीहरूलाई चाहिँ श्रमसँग जोड्नुपर्छ, कामसँग जोड्नुपर्छ। त्यो भनेको हो नि त। त्यो कुरा खोइ त बुझेको।
जसले चिल्लो कुरालाई चिल्लो कुरा गर्छ नि, मिठो कुरा गर्छ नि, फिल्टर गरेर, त्यो मान्छे डेन्जर हो। तर सत्य बोल्ने मान्छेको जहिले सत्य जहिले पनि तितो हुन्छ के, लास्टमा गएर त्यो मिठो हुने।
भनेपछि हर्क साम्पाङले सत्य बोल्नुहुन्छ।
ए उहाँलाई कुनै त्यो नै छैन, तपाईँको उहाँ सत्य हुनुहुन्छ। म यतिकै उहाँको अन्धभक्त होइन, मलाई गहिरो अनुसन्धान गरेर मात्रै मैले उहाँलाई मानेको हो। उहाँ देशको लागि चाहिँ उहाँ एउटा योद्धा नै हो। म त हर्क साम्पाङलाई यतिसम्म भन्छु कि तपाईँको यो हर्क साम्पाङ एउटा बुद्धै हो।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग श्रम संस्कृति अभियानका अभियन्ता सिन्धुपाल्चोकबाट राजन भण्डारीज्यू आउनु भएको छ। राजनजी नमस्कार।
नमस्कार।
तपाईँहरू त यहाँ खटिएको खटिएकै हुनुहुन्छ है,
यो नसकुन्जेल चलिरहेको छ, आज 36औं दिन।
36औं दिनमा तपाईँहरू चलिरहनु भएको छ।
एकदम।
तपाईँहरूलाई यो श्रममा यसरी खटिनु चाहिँ केले यस्तो ऊर्जा दिन्छ यसरी?
सबभन्दा पहिला जसले राष्ट्र बोक्छ, जसले माटो बोक्छ, त्यो माटोको सुगन्ध बोक्नेहरू माटोसँग जोडिरहन चाहन्छन्। त्यो हामी त्यो माटोको सुगन्ध बोक्ने मान्छेहरू हौँ। त्यस कारणले गर्दा हामीलाई यो माटोसँग जोडिराख्नलाई ऊर्जा दिने पनि हाम्रो माटो नै हो।
यसमा तपाईँले माटोको सुगन्ध भन्नुभयो, यो माटोको सुगन्ध चिनाउने एकजना नेता हुनुहुन्छ, तपाईँले टी सर्ट पनि लगाइरहनु भएको छ, धरानका मेयर हर्क साम्पाङ। उहाँको अहिले जुन समर्थक पनि धेरै बढेका छन्। आलोचकहरूले चाहिँ के भनिरहेछन् भने उहाँले हप्तामा 3 दिन मात्रै पढाउँछु भन्नुभएको छ क्या। के हप्तामा 3 दिन पढाएर मात्रै विद्यार्थीहरूले शैक्षिक कोर्स पुरा गर्न सक्छ?
इनफ, त्यो मजाले पुग्छ। र हाम्रो आलोचकहरूले के बुझ्दैनन् भने त्यो भित्रका नीतिगत कुराहरू, त्यो भित्र धेरै नीतिगत कुराहरू छन्। र हामीले जस्तो चाहिँ विकसित मुलुक चाइना, जापान जस्ता मुलुकहरूलाई हेर्ने हो भने उनीहरूले कति दिन पढाउँछन्? उनीहरूले व्यवहारिक शिक्षा छ नि। र हर्क साम्पाङले यो भन्दै गर्दाखेरि माटोसँग सुहाउँदो व्यवहारिक र प्राविधिक शिक्षा है, त्यहाँनिर खेलसँग सम्बन्धित होला, त्यहाँनिर संस्कृतिसँग सम्बन्धित होला, त्यो अरू शिक्षाहरू किताबी शिक्षा हप्ताको 3 दिन, बाँकी अरू रहेका 3 दिन चाहिँ त्यसपछि कृषिसँग छ, प्रविधिसँग छ, खेलकुदसँग छ। यी अन्य व्यवहारिक शिक्षालाई चाहिँ सञ्चालन गर्नुपर्छ र उनीहरूलाई चाहिँ श्रमसँग जोड्नुपर्छ, कामसँग जोड्नुपर्छ। त्यो भनेको हो नि त। त्यो कुरा खोइ त बुझेको? यहाँ बोल्न पायो भने जे पनि बोलिदिन्छन्, जे पनि आलोचना गरिदिन्छन्।
यहाँ तपाईँहरूले यसरी श्रम गरिरहनु भएको छ, यो त वनभोज गर्न खान गएको हर्केको भन्ने मान्छेहरू छन्।
हो, आउनुहोस् तपाईँहरू पनि आउनुहोस् न, वनभोज खाउँ न सँगै मिलेर, यहाँनिर चाहिँ यत्रो चाहिँ रुखहरू फाँडौँ, वनभोज खान लायकको ठाउँ बनाउँ, आउनुहोस् न खाउँ ल। त्यसो भन्ने मान्छेलाई आउनुहोस् भन्छु म त, स्वागत गर्छु, आउनुहोस् जोड्यौँ। अनि त्यस पछाडि यहाँ सँगै वनभोज खाने लायकको यो देश बनाउँ न। अहिले त को चाहिँ कुन दलका झोले भएका छन्, को कुन दलका झोले भएका छन् होइन, को के भएका छन्, तर राष्ट्र बोक्ने मान्छे भनेको त यति बेला देशले वास्तविक खोजेको मान्छे को त?
तपाईँहरू पनि त झोले नै भइहाल्यो नि, तपाईँहरूको नि पार्टी खुलिसक्यो।
पार्टी खोल्दैमा र पार्टीसँग आबद्ध हुँदैमा झोले भनिँदैन र झोले होइन, तर जसले खालि एकजना व्यक्ति परक भएर र उसले गलत गरे पनि सही गरे पनि, मैले विगतमा पनि भन्ने गरेको छु, यदि हर्क साम्पाङले भोलिको दिनमा यो राष्ट्रलाई घात हुने केही कुरा गर्छ र बोल्छ भने त्यति बेला पहिलो आलोचना गर्ने मान्छे म हुन्छु भनेर मैले भनेको छु। भने उसले सही गरेको कुरालाई सही भन्नु यदि कसैले झोले भन्छन् भने that's okay, हामी झोले भन्नलाई तयार छौँ। तर झोले भन्दै गर्दाखेरि आज कतिले हामीलाई भन्लान् ठिक छ, तर हामीले यो राष्ट्रको निम्ति त्यो झोला बोक्नुपर्छ भने तयार छौँ, त्यो ट्यागलाइन बोक्नलाई तयार छौँ।
जेनजी आन्दोलनपछि हर्क साम्पाङ काठमाडौँ आउनुभयो, प्रधानमन्त्री चलाउँछु भन्नुभयो, त्यसलाई धेरैले खिसी टिउरीको विषय बनाए। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यसलाई देशले एउटा चाहिँ विषम परिस्थिति भोगिरहेको बेला देशलाई एउटा अभिभावकको आवश्यकता थियो। त्यो कोही मान्छे पनि अघि नआउँदै गर्दाखेरि 2 दिन जुन भ्याक्युम पिरियड भयो, हामी विगतमा भएको 2007 सालका 2045-46 सालको चाहिँ आन्दोलन, त्यसपछि 62-63 को आन्दोलन, त्यति बेला यो भ्याक्युम पिरियड थिएन र त्यहाँ खेल्ने ठाउँ खासै थिएन। तर यो 2 दिनको पिरियड जुन भ्याक्युम पिरियड भयो, यसमा चाहिँ धेरै मान्छेले खेलेर चलखेल गरे र उनलाई चाहिँ एउटा चाहिँ हाँसोको पात्र कतिले चाहिँ होइन, कतिले चाहिँ अवसरवादी भने। तर यदि यो राष्ट्र बनाउनलाई यदि कसैले अवसर खोज्छ,
हर्क साम्पाङ अवसरवादी नै हो त?
यदि यो राष्ट्र बनाउनलाई उसले त्यो अवसर त्यो जिम्मेवारी लिन्छु भनेर आउँदै गर्दाखेरि आज कतिजनाले अवसरवादी भए, कतिजनाले त्यसपछि भएका नेतृत्वले के के काम गरे? उसले त बनाउँछु भनेर आएको हो नि त, गर्छु भनेर म यो जिम्मेवारी लिन्छु
जेनजीको माग पुरा गर्छु।
भनेर आएको। र अब पनि जुन चाहिँ श्रम संस्कृति पार्टी गठन भयो, अब कसैले चाहिँ त्यो चाहिँ एउटा जेनजीको अभियानलाई र जेनजीको मागलाई र आम नागरिकको मागलाई पुरा गर्न सक्छ भने अब त्यो हर्क साम्पाङ हो, त्यो चाहिँ श्रम संस्कृति पार्टी हो कि। अब त्यो जनताले बुझ्नुपर्छ।
तपाईँले जेनजीको कुरा उठाइहाल्नुभयो। जेनजीहरूले हालसालै एमालेका एकजना प्रभावशाली नेतालाई बारामा जुन रोकेको घटना त यहाँलाई जानकारी नै छ। के छ अब यसै गरी पुराना पार्टीहरूलाई प्रतिरोध कार्यक्रम देशैभरि सञ्चालन हुन्छन्?
अब त्यसमा 12मा सबभन्दा पहिला उनीहरूले एउटा चाहिँ जेनजीहरूलाई चाहिँ एउटा र आम नागरिकमा के भ्रम छर्दै भने पहिला सुरुमा त्यहाँनिर झगडा गर्ने र पहिला सुरुमा मुक्का प्रहार गर्ने मान्छे चाहिँ तिनै व्यक्तिगत तपाईँले जो भने महेश बस्नेत, उनीहरूकै मान्छेले पहिला मुक्का प्रहार गरेर त्यसपछि त्यो प्रतिरोध भएको हो। र उनीहरूले गरेको गलत गतिविधि जो विगतदेखि देश दोहनका कुराहरू छन्, यहाँनिर समाजमा अराजकता फैलाएका कुराहरू छन्, त्यो त विगतदेखि गरिरहेको कुरा नै भने यस्ता गतिविधि गर्ने जो कोही पनि, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसका होस्, चाहे चाहिँ कम्युनिस्ट पार्टीका होस् अथवा जोसुकै होस्, भोलि चाहिँ यदि म आफैले पनि त्यो गलत गरेछु भने मलाई पनि प्रतिरोध जनताले गर्छन्, गर्नुपर्छ। र यस्ता मान्छेहरूलाई प्रतिरोध नगर्ने हो भने देश चाहिँ भोलि खाडलमा पुग्छ।
श्रम संस्कृति पार्टीका जेनजीहरू पनि लाग्छन् प्रतिरोधमा कि श्रममै लाग्छन्?
हामीले गलत गरेका कुराहरूलाई चाहे जोसुकै होस्, मैले अघि भने हर्क साम्पाङले नै गलत गर्छ भने नि हामी चाहिँ प्रश्न उठाउँछौँ, कुरा उठाउँछौँ भने अरूले गर्दाखेरि त किन उठाउँदैन, उठाउँछौँ, त्यसो एकदमै निश्चित छ।
देश विषम परिस्थितिमा छ, पुराना पार्टीहरूको व्यापक आलोचना गरिन्छ तर नयाँ विकल्प भेटिरहेको छैन भन्ने पनि चर्चा छ। यो अवस्थामा तपाईँले चाहिँ हर्क साम्पाङलाई साँच्चै विकल्प देखेरै श्रम संस्कृतिमा लाग्नु भएको हो?
हो, यति बेला यो देश बनाउँछु भनेर माटो सुहाउँदो नीति कसले बोकेको छ? यो देशलाई सुहाउँदो नीति है, यहाँनिर जम्मा तिनवटा कुरा, संस्कृति, प्रकृति र प्रविधि है।
के हो त तपाईँको त्यस्तो माटो सुहाउँदो नीति?
हामी सांस्कृतिक हिसाबले हेर्ने हो भने हामी कति धनी छौँ, प्राकृतिक हिसाबले हेर्ने भने हामी कति धनी छौँ, र प्राविधिक ज्ञानको हिसाबले, प्राविधिक क्षमताको हिसाबले हाम्रा चाहिँ युवाहरू हेर्नुहोस् त सक्रिय हुँदैछन्। हाम्रो युवाहरूले चाहिँ प्राविधिक ज्ञान चाहिँ विश्व बजारमा बेचिरहेका छन्, तर हाम्रै देशमा त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ।
प्रयोग हुन सकेन।
अनि त्यसको निम्ति नीति अब कसले ल्याउँदैछ भन्दा श्रम संस्कृति पार्टीले ल्याउँदैछ नि। अनि अब श्रम संस्कृति पार्टीमा किन नलाग्ने? हिजोका दिनमा है नेपाली काङ्ग्रेस सुरु भएको कति हो? झन्डै 70 वर्ष 80 वर्ष पुग्न लाग्यो। एमाले सुरु भएको 80 वर्ष पुग्न लाग्यो।
यस्तो तपाईँले भने जस्तो प्रविधि लागू गर्नको लागि त स्रोत साधन चाहियो नि त।
हो,
नेपाल गरिब राष्ट्र, कहाँबाट स्रोत जुट्छ त?
नेपाल गरिब त्यो चाहिँ यी भ्रष्ट नेताहरूले बनाएको हुन्, यी चोर नेताहरूले बनाएका हुन् नि, यिनले ठगेका हुन्, यिनले लुटेका हुन् नि है।
कसरी, के आधारमा तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ?
तपाईँ यति बेला देशको चाहिँ ऋण हेर्नुहोस् कति छ, 27 खर्ब चान्चुन चाहिँ ऋण बोकिरहेको छ। विदेशबाट ऋण ल्याएर चाहिँ दुनियाँ यिनीहरूले चाहिँ मोज मजा गरिरहेका छन्।
आफूसँग नभएपछि त ल्याउनु परिहाल्यो नि त।
तर यहाँ भएको रकम भ्रष्टाचार गरिसकेपछि यिनी त भ्रष्ट भए, यिनले त खाए लुटे सकाए नि त, यिनले त आफूले मात्रै खाने, आफू मात्रै मोटाए।
कहाँ खायो मात्रै, हामीले धरहरा बनायौँ, हामीले चाहिँ नि सुरुङ बनायौँ, हामीले के के बनायौँ भनेर भनिरहेछ।
हो, ती धरारा बनाउने, ती सुरुङ बनाउनेले अस्ति जो जेनजी आन्दोलनमा हुँदै गर्दाखेरि त्यति बेला मारेको चाहिँ किन चाहिँ तिनले चाहिँ जिम्मेवारी लिँदैनन्? उनले चाहिँ बनाएको धरारा बनाएको चाहिँ जिम्मेवारी लिने, त्यसको जस लिने, अनि त्यस मान्छे मारेको अबजस लिनु पर्दैन, यिनलाई कारवाही हुनु पर्दैन।
त्यसो त उनीहरूले अब 27 खर्ब ऋण पुगेको पनि जिम्मा लिन्न नि।
हो भने यिनले राम्रा जति सबै मैले गरेका हुँ भन्ने, अनि यिनले गरेका गलत, यिनले गरेका बेथिति, यिनले यो देशमा निम्ताएको कुरीति, यिनले त जनतालाई त राजनीतिक हिसाबले हेर्ने हो भने त जनतामा राजनीतिक चेतना नै चाहिँ फैलाउन हुँदैन। राजनीति यदि जनता बाटो भयो भने भोलि हामीलाई चाहिँ यिनले चाहिँ भोट हाल्दैनन्, जनतालाई त्यही भएर गुमराहमा राखिरहेका छन् यिनले त।
भनेपछि यिनीहरूले चाहिँ एउटा उखान छ क्या, मैले भिर्ने खुकुरी कसले भिर्ला, मैले खाने थालमा कसले खाला, ए मेरो बुढाले खाएको थालमा कसले खाला, मेरो बुढा सुत्ने ओछ्यानमा को सुत्ला भनेर भन्दाखेरि चाहिँ मै सुत्ला भन्थ्यो अरे। लास्टमा बुढाले गरेको ऋण कसले तिर्ला भन्दाखेरि चाहिँ तिमीहरू पनि बोल्दा है भने जस्तो पारा देखियो होइन त।
हो हो, यिनले चाहे त्यो एमालेको होस्, र तपाईँले चाहिँ यदि कुरा गरिदिनु यति बेला चाहिँ सबैभन्दा यो देशको लागि घाँडो भनेको नै एमाले हो। सिधा रूपमा भन्दाखेरि तपाईँको एमालेको केपी ओली, तपाईँको अहिले एमाले भन्ने केपी ओली, तपाईँ केपी ओली प्रधानमन्त्री भइकन मात्रै, केपी ओली प्रधानमन्त्री भइकन मात्रै यो देशलाई कति ऋण थपियो?
केपी ओलीलाई यहाँ भगवान् मानिरहेछ, तपाईँ घाँडो भन्नुहुन्छ।
14 खर्ब चान्चुन ऋण चाहिँ केपी ओलीले मात्रै गरेको छ। अन्त उसले धरारा बनायो भन्दैन पनि उसले भ्यू टावर भैँसी चढाउनलाई भ्यू टावर बनाएर के गर्नु? झापामा उसले भैँसी चढाउने भ्यू टावर बनाएको छ, त्यसले के गर्नु? त्यसले के फाइदा छ? यहाँ त भ्यू टावर त प्राकृतिक रूपमा हेर्नुहोस् न, डाँडा काँडा कति छ त, भ्यू टावर प्राकृतिक रूपमा छ त, त्यो किन आवश्यकता छ?
भनेपछि 14 खर्ब ऋण चाहिँ केपी ओलीको पालामा मात्रै भयो।
हो, उसको व्यक्तिगत उसको चाहिँ कार्यकर्ता पाल्नलाई
14 खर्बले के के बन्यो पनि त हेर्नु पऱ्यो नि, ऋणको मात्रै कुरा गर्ने हो र।
त्यो बनेको जति रकम ल्याए त्यसले बनेको छ। तपाईँको 3 करोड पैसाले चाहिँ तपाईँको 42 किलोमिटरमा चाहिँ पानी ल्याएर चाहिँ हर्कसाम्पाङले खुवाउन सक्दा 3 करोडले चाहिँ यिनीहरूले कति काम गर्न सकेको छ? त्यो त तथ्यले देखाउने कुरा हो नि त।
भनेपछि 14 खर्बको काम भएको छैन।
तथ्याङ्क हेरौँ न, 14 खर्बमा त यिनीहरू 14 अर्बको काम गर्दैनन् के, यिनीहरू त यतिसम्म भ्रष्ट छन्। तपाईँको 80% चाहिँ भ्रष्टाचार गरेका छन् यिनले।
अनि त्यो 20%ले के काम हुन्छ भन्नुहोस् त तपाईँले?
तपाईँ यो त तपाईँको मनगढन्त त्यो आरोप भयो।
त्यो तथ्य परक हेर्नुहोस् न, तथ्य हेर्नुहोस् होइन।
तथ्य भन्नु।
तपाईँले विगत भएका भ्रष्टाचारका र अन्तर्राष्ट्रिय स्तरका चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ रिपोर्ट हेर्नुहोस् तपाईँले, अनि त्यसपछि गएर चाहिँ महालेखा परीक्षकले चाहिँ गरेको चाहिँ रिपोर्टहरू हेर्नुहोस्, काम कति भएका छन्, कति बेरुजु छन्। तपाईँले चाहिँ अनि त्यसो उपभोक्ता समिति गएर हेर्नुहोस्, सबै यिनीहरूकै चाहिँ मान्छेहरू छन्, यिनीहरूकै कार्यकर्ताहरू छन्, यिनीहरूकै झोलेहरू छन्।
उपभोक्ता समिति त काम गर्नको लागि बनेको समिति हो, त्यसलाई त तपाईँले आलोचना गरेर त भएन नि।
उपभोक्ता समितिले काम गरेको चाहिँ उसको काम हेर्नुहोस् न, काम देखेपछि त बोल्ने कुरा होला नि त, उसले काम कति गरेको छ। अन्त कामभन्दा धेरै त बजेटहरू सबै के छ, आफ्नो कार्यकर्ता पाल्ने बजेटहरू छन्। अनि त्यसपछि बन्छ देश। हामीले देश बनेन, देशमा स्रोत र साधन छैन भन्ने, अनि भएका रकम चाहिँ सबै चाहिँ आफ्नो खल्तीमा हालिसके पछाडि तपाईँले चाहिँ अहिले अफ्रिकी मुलुकमा हेर्नु भने ईब्राहिम ताउरे, उसले हिजो चाहिँ विश्वको चाहिँ गरिब मुलुकमध्ये गनेको अहिले ईब्राहिम ताउरे उदाउँदै गर्दाखेरि अहिले चाहिँ उसले चाहिँ 0% करप्सनमा चाहिँ उसले चाहिँ त्यहाँनिर सडकहरू निर्माण गर्दैछ। त्यस्तै एउटा 0% चाहिँ करप्सन गरेर भ्रष्टाचार रहित मुलुक बनाउनलाई
नेपालमा त्यस्तो चाहिँ ताउरे जस्तो नेता को हुनसक्छ त?
अब जन्मिने भनेको अहिले हर्क साम्पाङ बाहेक अरू उपाय नै छैन। वान एन्ड ओन्ली अप्सन भनेकै एक मात्रै, अरू छैन यति बेलाको लागि।
एक मात्र नेता हर्क साम्पाङ। अब तपाईँ जाँदा जाँदै तपाईँहरू झाडी फाँड्न यहाँ टियुको जङ्गलमा आउनु भएको छ, तपाईँको सिन्धुपाल्चोकको झाडी चाहिँ कसले फाँडिदिने, कहिले जाने?
हजुर हो, अब हामी त्यसमा पनि एकदमै लागिरहेका छौँ र त्यसमा भएका विथिति गलत कुराहरूको हामी विरुद्धमा आवाज उठाइरहेका छौँ,
तपाईँहरूले लागिरहेको छौँ भनेको यो तेस्रो पटक हो।
हामी गइरहेका छौँ त्यहाँ। तपाईँले हामीले गरेको गतिविधि पनि त हेर्नु पऱ्यो नि। अब हामीले त्यसमा गएको है मजाले त्यहाँ भएका चाहिँ गलत कुराको व्यथितिको होइन, यी कुराहरूको चाहिँ हामीले आवाज उठाइरहेका छौँ।
ल भन्नुहोस्, 1 2 3 भन्नु।
हामीले आफ्नो स्तरबाट है जे गर्न सक्छौँ त्यो हामीले गरिरहेका छौँ र भोलिको दिनमा त्यो चाहिँ निरन्तर गरिरहन्छौँ।
अब कमिटी, पार्टी कमिटीहरू बन्छ कि अभियान मात्रै हुन्छ तपाईँको सिन्धुपाल्चोक?
अब छिट्टै पार्टी कमिटी गठन हुन्छ है।
कहिले हुन्छ?
अब हामीले छिट्टै नै यो चाहिँ हामीले चाहिँ केन्द्रीय कमिटीसँग चाहिँ हामीले समन्वयन गर्दैछौँ र छिट्टै नै त्यहाँनिर पार्टी कमिटी चाहिँ गठन भएर सङ्गठन विस्तार भएर र अब सिन्धुपाल्चोकमा पनि एउटा परिवर्तनको लहर बोकेर चाहिँ हामी चाहिँ छिट्टै नै अब त्यहाँनिर चाहिँ निर्माण हुन्छ।
म यहीँ किर्तिपुर 3 नम्बर वडा, हजुर, मिनबहादुर विश्वकर्मा हो।
3 नम्बर वडा। तपाईँ यहाँको यो झाडी फाँड्ने जुन कार्यक्रम छ यसमा कहिलेदेखि हुनुहुन्छ?
म पहिला सुरुमा आएको थिएँ, अन्त 8-10 दिन, 10 दिन जति गरेँ मैले। म अझ म भ्याउँदिनँ दिउँसोमा, त्यसो भएर दिउँसोमा नभ्याउने भएर अन्त कहिले भ्याएको बेलामा यसरी आउँछु, नभ्याएको बेलामा चाहिँ म आउँदिनँ।
10 दिन जति गर्नुहुन्छ। तपाईँलाई केले चाहिँ यो यहाँ यसरी सार्वजनिक काम गर्नको लागि केले प्रेरित गर्यो, किन यहाँ आउँ आउँ लाग्यो तपाईँलाई?
हजुर, अब यो जङ्गल धेरै नै जङ्गल देखेर हाम्रो साथीभाइहरू हर्क साम्पाङको मान्छेहरू आउनुभयो, साथीभाइहरू जम्मै भेला भयो। अन्त म पनि यसमै जोड्छु भनेर म पनि यसै
साथीभाइहरू आएर चाहिँ तपाईँ आउनुभएको कि तपाईँलाई हर्क साम्पाङको अभियानमा चाहिँ जाउँ जाउँ लागेर आउनुभयो?
अझ हर्क साम्पाङकोमै जाउँ जाउँ लागेर आएको, अनि हेरिरहन्छु म।
हर्क साम्पाङको भिडियोहरू हेर्नुहुन्छ? कस्तो लाग्छ भिडियो? हर्क साम्पाङ कस्तो मान्छे हो जस्तो लाग्छ?
अन्त उहाँ राम्रो मान्छे हो, राम्रो नराम्रो भन्दैन, त्यो नराम्रो उहाँको बोली नै अलिकति ऊ छ कि सरको त बोली छ कि अब हुन्छ हुँदैन हामीलाई त्यो उ गर्ने भने उहाँको एउटा आफ्नो उसमा म जिन्दगीको मात्रै ख्याल गर्ने होइन, सारा जनताको जिन्दगीमा ख्याल उ गर्नुहुन्छ कि ख्याल गर्नु,
राम्रो मान्छे हुनुहुन्छ। सारा जनतालाई चाहिँ उहाँले हेर्नुहुन्छ,
एक जनतालाई हेर्नुहुन्छ उहाँ, राम्रोसँग जनतालाई हेर्ने मानिस हो। अहिलेको अब पहिलाको मान्छेहरू त अब हेर्दै हेरेन नि, कहीँ गफ मात्रै गऱ्यो त म यस्तो गर्छु भोलि यस्तो गर्छु भन्दै गयो, केही न केही पनि गरेन।
गफ मात्रै गरे,
अब यहीँ यो पनि पाराकै थियो नि पहिलादेखिबाट, त्रिभुवनदेखिबाटै पाराको हो नि। खै त यो केही पनि गर्न सकेन, यत्रो झाडी भयो, यो रुख वृक्ष रोपे, पैसा कमाए खाए, त्यति हो।
हर्क साम्पाङले आएर यो फाँडिदियो होइन त?
यो फाँड्दै एकदम राम्रो गर्ने, यो त एकदम राम्रो हो, धेरै राम्रो हो त्यो, यो त खुसी छु म त।
कस्तो लागिरहेछ यो काम? एकदम खुसी हुनुहुन्छ।
अझ यो त अब एक फेर मात्रै गर्ने होइन, अब अलिकति निस्क्यो कि जम्मै फालिदिइरहने भयो भने यतिकै होला, फेरि 10-8 वर्ष राखिदियो भने त खतम हुन्छ। अब एक वर्ष मात्रै गरेर मात्रै भएन, सधैँभरि गर्नुपर्ने।
अब फागुनमा चुनाव हुँदैछ, अब तपाईँको भोट केमा हो?
अब फागुनमा चुनाव हुँदैछ हाम्रो, अब सोचौँ हाम्रो राम्रोसँग जसले गर्नुहुन्छ ऊ
कुन पार्टीलाई? हर्क साम्पाङले पार्टी खोल्नु भएको छ भन्ने थाहा छ तपाईँलाई?
थाहा छ, खोल्न त खोल्नु भएको छ, अब यो प्रचार भइसकेको छैन जस्तो लागेको छ। पार्टी चाहिँ खोल्नु भएको छ भन्ने छ, थाहा चाहिँ छ।
तपाईँलाई थाहा चाहिँ छ श्रम संस्कृति पार्टी भन्ने थाहा छ?
थाहा छ, म यो चाहिँ थाहा छ।
चुनाव चिन्ह के हो थाहा छ?
चिन्ह त्यो चाहिँ देखाउनु भएको छैन।
अजुलीमा राखेको माटोको थुप्रो।
ए होला,
अब तपाईँको भोट केमा?
अब होला, अर्को सामानलाई दिन्छ।
हर्क साम्पाङलाई दिनुहुन्छ भोट?
अब हामी यहीपट्टिबाट हाम्रो के हुन्छ भने हामी स्वतन्त्रमा राजमान दाईलाई पोहोर दिइरहेको थियौँ।
हो? योभन्दा अगाडि केमा भोट हाल्नु होला? हो
राजमान दाईकै हो, हाम्रो स्वतन्त्रमा गइरहेछौँ।
हो।
अब स्वतन्त्र राम्रोसँग स्वतन्त्रहरू सबै एकजुट भयो भने यो देशमा अब सरकार बनाउला होइन।
म हाल चाहिँ यहाँ काठमाडौँ बस्छु। म सिन्धुपाल्चोकबाट।
ए सिन्धुपाल्चोकदेखि।
हजुर, सिन्धुपाल्चोक मेरो माथि चाइना बोर्डर साइड पऱ्यो, हिमालतिर छेउ, हेलम्बुबाट।
कुन ठाउँ सिन्धुपाल्चोक? हेलम्बु।
हजुर,
ए यहाँको शुभ नाम बताउनुहोस् न।
मेरो दोर्जे लामा। अहिले के छ भनेदेखि तपाईँको यो देश डुब्नै लागेको अवस्थामा पुगिसकेछ। यो अब मेन कुरा, अब सिधै कुरा गर्दाखेरि मेरो लुगा भने चाहिँ हर्क साम्पाङ नै हो। हुन त मैले उहाँलाई चिन्छु, तर उहाँसँग मेरो भेटघाट भएको पनि छैन, उहाँको नजिकको आफन्त पनि होइन म। तर उहाँको सिद्धान्त भनेको देशलाई बचाउने, माटो बचाउने, यो देशलाई दुर्गति हुनबाट बचाउने उहाँको भूमिका भएको हुनाले र उहाँलाई चाहिँ मैले मेयरभन्दा अगाडिदेखि नै वाच गरिरहेको मान्छे हो। मलाई पनि देशको लागि एउटा देशभक्त मान्छे हो म पनि। अनि त्यसपछि उहाँलाई मैले पहिल्यैदेखि हेरिरहेको, उहाँले त्यो जुन सङ्घर्षहरू हेर्नुभएको थियो, उहाँलाई पहिले यो खोला नालातिर उहाँलाई यो गिट्टी बालुवादेखि कुरा, गिट्टी बालुवाको रोकथामको लागि कुरा गर्दाखेरि त्यो तपाईँको क्रसरवालाहरूले उहाँलाई कुटेको, त्यसपछि नगरसभामा उहाँलाई मेयर हुनुभन्दा अगाडि नगरसभा गर्दाखेरि नगर प्रहरीले उहाँलाई छातीमा सामेर बाहिर निकाल्दा अनि त्यसपछि त्यही पुलिसले तपाईँको पछिल्लो चुनावमा उहाँलाई चुनाव जितेपछि त्यही पुलिसले उहाँलाई सलाम ठोक्नु पर्यो। त्यही भएर सत्य काम गर्ने र सत्य कुरा गर्नेलाई कहीँ पनि डराउनै पर्दैन। त्यो सत्यको जित सत्यको जित अवश्य हुन्छ। त्यो हिसाबले चाहिँ म यहाँ त्यो उहाँबाट चाहिँ मलाई जोस जाँगर आएर चाहिँ यहाँसम्म म आइपुगेँ। म हर्क साम्पाङ भन्ने बित्तिकै अब हुन त तपाईँको जातीय कुरा गर्छ, तपाईँको मलाई पनि अब जनजातिको हिसाबले जातीय हिसाबले सपोर्ट गर्यो भन्ला, तर जातीय कुरा मलाई मतलब छैन। तपाईँको जातीय कुरा गर्नु, धर्मको कुरा गर्नु भन्ने गलत हो। एक्जाम्पलको लागि तपाईँको इजरायल र प्यालेस्टाइनको युद्ध हेर्नुहोस् न, कहिले टुङ्गिन्छ, टुङ्गिँदैन। त्यही भएर तपाईँको हाम्रो यहाँ नेपाल भनेको तपाईँको सबै जात जाति धर्म सबै खालको धर्म भएको सबै मिलेर एक आपसमा मिलेर बस्नुको विकल्प केही छैन। जसले चिल्लो कुरालाई चिल्लो कुरा गर्छ नि, मिठो कुरा गर्छ नि, फिल्टर गरेर, त्यो मान्छे डेन्जर हो। तर सत्य बोल्ने मान्छेको जहिले सत्य जहिले पनि तितो हुन्छ के, लास्टमा गएर त्यो मिठो हुने।
भनेपछि हर्क साम्पाङले सत्य बोल्नुहुन्छ,
ए उहाँलाई कुनै त्यो नै छैन, तपाईँको उहाँ सत्य हुनुहुन्छ। म यतिकै उहाँको अन्धभक्त होइन, मलाई गहिरो अनुसन्धान गरेर मात्रै मैले उहाँलाई मानेको हो। उहाँ देशको लागि चाहिँ उहाँ एउटा योद्धा नै हो। म त हर्क साम्पाङलाई यतिसम्म भन्छु कि तपाईँको यो हर्क साम्पाङ एउटा बुद्धै हो। हर्क साम्पाङ कस्तो खालको बुद्ध हो भनेदेखि यो देशलाई बचाउनको लागि आएको एउटा बुद्ध नै भन्छु।
भनेपछि बुद्ध जस्तै दार्शनिक हुन्।
ए उहाँ पहिलेको हाम्रो गौतम बुद्ध चाहिँ ज्ञान छाड्न आउनु भएको हो, अहिलेको उहाँ चाहिँ कुन बुद्ध भन्छु भने उहाँले यो देश बचाउन लागि उहाँको एउटा बुद्ध नै भन्छु। उहिले गौतम बुद्धलाई पनि यस्तो धेरै आरोपहरू लागेको थियो के, गौतम बुद्धलाई पनि यस्तो आरोपहरू लागेको हो। अनि यहाँ तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको यो उहिले सत्ययुगमा चाहिँ मान्छे पनि के अरे मानव पनि एउटा दानवको अनुहार भएको थियो। अब अहिले कलियुग भएर तपाईँको लगभग यो देशमा चाहिँ तपाईँको 20-25% चाहिँ दानव, मानव रूपी दानव पनि रहेछन् क्या, त्यस्ताले भन्छन्। काले काले मिलेर खाउँ भाले, जो जसले फटा काम गरेको छ, जो जसले देशमा चोर फटा भ्रष्टाचार गरेको छ, तिनीहरूको टिम चाहिँ अहिले माथि पुगेर यो अस्तिको जेनजी आन्दोलन पनि त्यसकै परिणाम हो।
जेनजी आन्दोलनको कुरा तपाईँले उठाइहाल्नुभयो। हर्क साम्पाङज्यू चाहिँ जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री मलाई बनाऊ, म देश बनाउँछु भन्दै आउनु भएको थियो। त्यसलाई चाहिँ धेरैले चाहिँ प्रधानमन्त्री माग्दै रुँदै आयो भनेर चाहिँ खिसी टिउरी गर्यो। के भन्नुहुन्छ त्यो बारेमा तपाईँ?
यो कुरामा यस्तो हो, तपाईँको यो त्यही प्रसङ्ग एउटै हो। तब अहिले अघि नै मैले जवाब दिइसकेँ होइन। तपाईँको खिल्ली उडाउनेले, तपाईँको देश बिगार्नेले, देशको दलालहरूले राम्रो मान्छेले कहिल्यै पनि राम्रो भन्दैनन्। तपाईँको यस्तो अब बालेनलाई जेन्जीहरूले बालेनलाई बोलाएको हो नि त, बालेन किन साइलेन्ट भयो? बालेन साइलेन्ट भएपछि अनि त्यसपछि जेन्जीले नै बोलाएको हो नि त, यो देश सम्हाल्छु भनेर। अनि त्यसपछि यस्तो हो, तपाईँको उहाँ कस्तो भने उहाँ राष्ट्रप्रेमी हो। यदि तपाईँको उहाँ चाहिँ विदेशीको खुट्टा ढोकेर, विदेशी राजदूतहरूको खुट्टा ढोकेर उसको उहाँको पदको लागि स्वार्थ छ भनेदेखि उहाँ चाहिँ केही न केही पदमा अहिले हुन्थ्यो।
उहाँ निस्वार्थ भएको कारणले प्रधानमन्त्री पाउनु भएन।
हो, सही हो।
तपाईँ सिन्धुपाल्चोकबाट हुनुहुँदो रहेछ। अब तपाईँको सिन्धुपाल्चोकमा चाहिँ यो हर्क साम्पाङको अभियान कहिले जान्छ?
अर्को हाम्रो अभियान अब
कि किर्तिपुरको जङ्गलमा मात्रै झाडी फाँडेर बस्ने?
होइन, तपाईँको यो यहाँ हामी सहयोग गर्न आएको हो। हामी चाहिँ अब भाषण गर्ने मात्रै होइन के, यो भाषण र आश्वासन दिएर शासन गर्नेहरू धेरै आयो। हामीले यहाँ काम गरेर देखाउनको लागि हो। उहाँलाई फेरि त्यो भाषण गरेर मात्रै उहाँले हामीलाई मान्नुहुन्न। यो उहाँको टिममा त तपाईँको पसिना बगाउने, माटोलाई छुँदाखेरि नलजाउने खालको मान्छे मात्रै उहाँलाई मन पराउनुहुन्छ। त्यही भएर म यहाँ आएको हो। अब तपाईँको सिन्धुपाल्चोक अभियानमा हामी चाहे हामीलाई यसपालि जग हाल्ने हो, चाहे जितोस् चाहे हारोस् हामीलाई मतलब छैन, तर हामी यसपालि भनेको जग हाल्ने काम हो।
मैले भनेको चाहिँ श्रम अभियान भनेको, श्रम अभियान
श्रम अभियान हुन्छ हाम्रो।
कहिलेबाट हुन्छ?
अब तपाईँको अब हाम्रो सङ्गठन हुँदैछ बिस्तारै, हाम्रो युवाहरूसँग सरसल्लाह हुँदैछ।
सङ्गठन विस्तार भइसक्यो कि बाँकी छ?
त्यसपछि बाँकी छ तपाईँको अब अलिकति युवाहरू अब तपाईँको अब 2-4 दिनमा हुन्छ।
अब कहिले हुन्छ? 2-4 दिनमै हुन्छ।